विश्व कीर्तिमानी बनाउन सफल नेपालका स्टार लेग स्पिनर सन्दीप लामिछानेलाई बधाईसँगै आज भएको आइसिसी लिग 2 अन्तर्गतको आफ्नो 27औं खेलमा नेपालले सहज जित निकालेको छ। पहिलो ब्याटिङ गर्दै स्कटल्यान्डले 194 रन बनाएको थियो 10 विकेटको क्षतिमा। जवाफी ब्याटिङमा उत्रिएको नेपालले 4 विकेटको क्षतिमा उक्त लक्ष्य पुरा गरेको छ। नेपालको ब्याटिङतर्फ कुरा गर्दा आज कप्तान रोहित कुमार पौडेलले 74 रनको उत्कृष्ट इनिङ खेले भने उनलाई साथ दिँदै नेपालका अर्का ब्याटर इशान पाण्डेले 55 रनको उत्कृष्ट पारी खेल्दै नेपाललाई सहज जित तुल्याउनमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। बलिङको कुरा गर्दा आज नेपालका स्पिनरहरू चम्कदा स्कटल्यान्डलाई सामान्य लक्ष्यमा रोक्न सफल भएका छन्। बलिङतर्फ ललित राजवंशीले 4, सन्दीप लामिछानेले 3 र दिपेन्द्र सिंह एरीले 1 विकेट लिँदै टोटल स्पिनरले 8 विकेट लिँदै नेपाललाई सहज बनाएका थिए। र नेपालले 27 खेल खेल्दा आफ्नो 10औं जित दर्ता गराएको छ र 10औं जित दर्ता गराएसँगै नेपालको यति बेला 22 अङ्क जम्मा गरेको छ। 22 अङ्क जम्मा गर्दै नेपाल यति बेला तालिकाको 5औं स्थानमा उक्लिएको छ भने नेपालले आगामी खेल शुक्रबारको दिन खेल्नेछ अमेरिकासँग। आजकै खेलमा एक महत्त्वपूर्ण विश्व कीर्तिमानी बनाउन सफल भएका छन् नेपालका लेग स्पिनर सन्दीप लामिछानेले र उनले ओडिआईतर्फ सबैभन्दा छिटो 150 विकेट पुरा गरेका छन्। 150 विकेट पुरा गर्ने क्रममा उनले 72 इनिङमा उक्त लक्ष्य पुरा गरेका हुन् र यसैभन्दा अगाडि अस्ट्रेलियाका फास्ट बलर मिचेल स्टार्कले 77 खेलमा 150 विकेट पुरा गर्दै त्यो विश्व कीर्तिमानी बनाएका थिए र उक्त कीर्तिमानीलाई तोड्ने क्रममा नेपालका लेग स्पिनर सन्दीप लामिछानेले आफ्नो 72औं खेलमा उक्त लक्ष्य पुरा गरेका छन्। र आगामी खेल शुक्रबारको दिन पुनः अपडेट दिनेछु भन्दै म आजलाई बिदा हुन चाहन्छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरेर साथ दिनुहोला। भिडियो कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। निरन्तर नेपाली क्रिकेटको सम्पूर्ण अपडेटका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला। हस् त, धन्यवाद।